गरी अहिले भर्खरै मात्र गृहमन्त्रीले जसरी एक्सन लिनुभएको छ, यो खास उहाँको उत्साह हो कि अर्थात् साँच्चीकै लक्ष्यमा पुग्ने एउटा खुड्किला हो? समग्रमा कुरा गर्नको लागि राजनीति विश्लेषक एमपी पराजुली हुनुहुन्छ। सर नमस्कार, स्वागत छ।
नमस्कार, धन्यवाद।
रासपाका सांसदहरूले अहिले जुन खालको चटक देखाइरहेको छ, यो हिजो रवि लामिछानेको आँसु देखेर आज एक्सनमा उत्रेको हो कि जनताको आँसु देखेर चाहिँ एक्सनमा उत्रेको हो गृहमन्त्री सुदन गुरुङ?
सबैभन्दा पहिला त जेनजी पुस्ताको मागलाई सम्बोधन गर्दै जेनजी पुस्ताबाट आएको परिवर्तित युग परिवर्तनको सम्भाग भनेर चाहिँ जसले आफूले आफैलाई पनि साथ र सहयोग दिँदै अगाडि बढेको जो जेनजी पुस्ताबाट आएको यो नयाँ सरकार, नयाँ सरकारमा पनि युवा जोस र जाँगरले भरिएका पात्र सुदन गुरुङ, जो हामीले त कल्पना पनि नगरेका पात्र रहेछन्, जो देश र जनतालाई साँच्चै नै यो परिवर्तनको चाहिँ सम्भागै हो है भन्ने खालको चाहिँ काम गरेर देखाइरहनु भएको छ। यसमा लाग्छ मलाई पक्कै पनि जुन अवस्थामा उहाँले खेल्नुभएको भूमिका, जुन अग्रणी भूमिका देखिन्छ, यो महत्त्वपूर्ण छ जस्तो मलाई लाग्छ।
तर गृहमन्त्रीले कतिपयले भन्न थालेका छन्, आलो काँचो व्यक्तिले गरेको राजनीति जस्तो देखिएको छ।
हजुर,
भोलि आज पक्रिनु ठुलो कुरो होइन, पक्रिसकेपछि टुङ्गामा लाउनु पो ठुलो कुरो। अदालतले भोलि प्रमाण पुगेन भनेर छाडिदियो भने गृहमन्त्री के गर्ला भन्ने खालका प्रश्न पनि त छन् नि।
त्यो होइन, यस्तो हो, अनुसन्धानको क्रममा प्रहरी प्रशासनले जुन जुनलाई एक्सन लिँदै गरेको कुरा केही न केही सूचनाको आधार या त गोप्य कुनै संयन्त्रका आधार केही न केही डकुमेन्ट भएपछि मात्रै पक्रिने कुरा हुन्छ, त्यसै वातवाती पक्रिने भन्ने कुरो होइन। रह्यो प्रमाण पुगेन अदालतले छोड्छ भन्ने सवालमा प्रहरीको काम पक्रिने हो, अदालतको काम अनुसन्धानपछि दोषी करार भए कारवाही गर्ने, निर्दोष भए छोड्ने नै हो। यो एउटा धेरै वर्ष अगाडि चाहिँ पुलिसका अफिसरले भन्नुहुन्थ्यो, साइकलको चेन जस्तै हो सर, हाम्रो काम अपराधी पक्रिने, अदालतको काम छोडिदिने। हामी पक्रेर अदालत बुझाउँछौँ, अदालतले ढलौटी या तारिक या त जमानीमा छोडिदिन्छ भनेपछि यो साइकलको चेन छ नि, जन्जिर घुमिरहन्छ अरे कि, त्यसको अन्त्य छैन नि। यो पक्रिने काम पनि भइरहन्छ, छोड्ने काम पनि भइरहन्छ, दोषीले कारवाही भोग्दै पनि गइरहन्छ। यो चाहिँ नियमित प्रक्रिया जस्तो हुन्छ। तर पनि जुन खालको एक्सन छ नि, जुन खालको दौडधुप र छ नि, हेर्नुहोस् त, गृह मन्त्रालयको सोफामा सुतेर देश र जनतालाई न्याय दिने, भ्रष्टाचारीलाई पत्ता साफ गर्नको लागि चाहिँ लागिपर्ने गृहमन्त्रीलाई अहिले पनि हामीले सम्मान गरेनौँ भने कहिले गर्ने? हामीले यो पहिलो देखिया होला सायद गृहमन्त्री अफिसको सोफामा सुतेको। पक्कै पनि देश र जनतालाई न्याय दिनुहुनेछ, भ्रष्टाचारीहरूलाई सफाया गर्नको लागि चाहिँ उहाँको अग्रणी भूमिका हुनेछ।
अहिले जसरी हिजो एमालेका वरिष्ठ नेता पूर्व प्रधानमन्त्री पक्राउ गरिसकेपछि जुन खालको उत्साह अझै पनि एमाले माथि नै अझ धेरै टार्गेट बनाएको जस्तो, एमालेलाई चोट पुग्ने जस्तो देखिन्छ। आज मात्रै एमालेका युवा नेता अर्थात् गुन्डागर्दी आरोपमा पक्राउ परेको छ। यो हिसाबले यो रासपा साँच्चीकै एमाले प्रति रुष्ट हो?
होइन, यस्तो हामीलाई लाग्यो चाहिँ एमाले प्रतिरुष्ट हो कि भन्ने लाग्यो हो। समग्रमा सबैजना दोषी उम्किँदैनन्, निर्दोष फस्दैनन् भन्ने कुरा त जुन पार्टी सभापति रवि लामिछानेले पनि भन्नुभएको छ, कोही पनि दोषीलाई छोड्नुहुन्न भन्ने कुरो पनि उहाँले भनिसक्नु भएको छ। त्यस कारणले पनि के भन्न सकिन्छ, के गर्न सकिन्छ भने जो जो दोषी छ दोषीलाई कारवाही गर्नको लागि अहिलेको सरकार कटिबद्ध छ। त्यसमा काङ्ग्रेस परोस्, एमाले परोस्, माओवादी परोस्, राप्रपा परोस् या त जनतालाई ठग्ने कोही बिचौलिया परोस्, कसैलाई पनि छोड्दैन।
तपाईँ यसमा विश्वस्त हुनुहुन्छ?
एकदमै। हाम्रो कामै तपाईँहरूको मिडिया मार्फत देश र जनतालाई सत्य तथ्य यथार्थ जानकारी गराउने र सरकारलाई खबरदारी गर्ने पनि त हाम्रो जिम्मा हो नि। यदि गलत गर्यो भने हामी के गर्छौँ भोलिदेखि? यो चाहिँ हुनुहुँदैन भनेर गाली गर्न थाल्छौँ नि त, विरोध गर्न थाल्छौँ नि त, सत्य है तिमीहरू पनि भन्न थाल्छौँ नि त। त्यस कारणले पनि हाम्रो जिम्मेवारी पनि हो र हाम्रो खबरदारी पनि हो र हाम्रो साथ र सहयोग पनि हो। फेरि हिजो हामीले जसरी वैकल्पिक शक्तिलाई जिताउनुपर्छ, रासपा नै यसमा बलियो छ भन्ने पनि त हामी नै हो नि। र जितिसकेपछि हाम्रा कुरा सम्बोधन हुनुपर्छ होइन, हामीले देश र जनतालाई न्याय दिने कुरा चाहिँ नि सम्बोधन हुनुपर्छ भन्ने हो नि त।
अहिले गृहमन्त्रीले खास गरी लिएको एक्सनलाई तपाईँको आफ्नो विश्लेषणले के गरेर हेर्दै हुनुहुन्छ?
हजुर,
यो ठ्याक्कै जनताले दिएको मतको आधारको सही मूल्याङ्कन भएको जस्तो लाग्छ कि नेपालको चार अँध्यारो कुनामा हिजो चारवटा जिल्ला चारवटा जेल घुमाएका आफ्ना सभापतिमाथि गरेको प्रतिशोधको बदला हो?
यस्तो हो, अहिले रवि लामिछाने माथिको प्रतिशोधको बारेमा हामीले धेरै टिका टिप्पणी गऱ्यौँ जतिखेर गर्नुपर्ने आवश्यक थियो। अब नियमित प्रक्रियाभित्र रवि लामिछानेको मुद्दा प्रक्रियागत अगाडि बढ्दै दोषीलाई कारवाही, निर्दोषलाई उन्मुक्ति दिने काम अदालतबाट हुन्छ र त्यो प्रक्रियागत जाँदै जान्छ। जहाँसम्म तपाईँले उठाउनु भएको रविमाथिको प्रतिशोधको कारणले त होइन भन्ने सवाल त्यहाँनिर मलाई लाग्दैन कि रवि लामिछाने जुन पात्र हिजो कसैको प्रतिशोधको शिकार बन्नु पर्यो, त्यसको आधारमा रवि लामिछानेलाई प्रतिशोध साध्नेलाई प्रतिशोध साध्ने होइन, अहिले त दोषी जति जम्मैलाई चाहिँ नि कारवाही गर्ने प्रक्रिया अगाडि बढाइएको हो। त्यस कारणले यहाँ प्रतिशोधको गन्ध छैन। जसो कसैलाई लाग्ला यो हिजो एमाले गर्यो त्यस कारणले एमाले पक्रियो, हिजो काङ्ग्रेसले गर्यो त्यस कारणले काङ्ग्रेस पक्रियो भन्ने होइन। हिजो त बिचौलिया अर्को पनि परेको थियो नि, त्यो बिचौलिया पनि पक्रेको छ नि, होइन र? त्यस कारणले पक्कै पनि प्रतिशोधको राजनीति भन्दा पनि जसले गलत गर्यो त्यसको विरुद्धमा अहिलेको गृहमन्त्री, गृह प्रशासन र समग्र प्रहरी प्रशासन दोषीलाई कारवाही गर्नको लागि एक्सनमा उत्रिएको जस्तो मलाई लाग्छ।
अहिले खास पक्रेको व्यक्ति को हुन्? जनताले अहिले साँच्चै भन्नुपर्दाखेरि बाँसकारी जस्तै, गिरिबन्धु टी जस्ता, भुटानी शरणार्थी जस्ता काण्डहरू छरपष्ट जनताले बुझेका, जो अन्धाले पनि देख्ने खालका यी खालका घटनाहरू हुन्।
हजुर,
तर त्यसलाई चाहिँ देखिएको छैन कतै पनि पक्राउ गरेको। त्यसलाई प्राथमिकता नदिएर जनतालाई थाहै नभएको विषयमा चाहिँ अझ धेरै सरकार लागेको जस्तो देखिन्छ। कि हात्ती आयो हात्ती आयो फुस्सको तरिकाले सरकारले काम गरिरहेछ?
होइन नि, जस्तो त्यो 25वटा फाइल जम्मै टोटली 500 चान्चुन फाइलका जुन कुरा छन् नि, खोलेका 25वटा फाइल र खोल्न बाँकी रहेका 400-500 फाइल जुन छन् ती फाइललाई झिसमिस गर्नुपर्छ र त्यसलाई सतैमा निमिट्यान्न पार्नुपर्छ, बिचौलिया र भ्रष्टाचारलाई चाहिँ नि जोगाउनुपर्छ र चाहिँ हाम्रो रजगज चलाउनुपर्छ भन्नेहरूको सेटिङमा रमाउनेहरूलाई चाहिँ नि अहिले कानुन बमोजिम कारवाही हुँदैछ। त्यो जुन फाइल त त्यसै छ नि, उसै छ नि, पहिला ती फाइल त झन् मजासँग पल्टिन्छ, तर पहिला त्योभन्दा अगाडि डाम्नुपर्ने र चाहिँ नि जो दोषी छ तिनीहरूलाई प्रमाणित गर्नुपर्ने कुरा चाहिँ पहिला कार्यान्वयन गर्न अहिले सरकार कटिबद्ध भएर लागेको छ।
होइन, त्यो फाइल पनि पल्टिन्छ, झुक्छ कि झुक्दैन, चुक्छ कि चुक्दैन यो सरकार?
यो सरकार यस्तो छ, सबैभन्दा पहिला बिचौलियासँग साँठगाँठ गर्यो भने झुक्ने हो, चुक्ने हो। साँठगाँठ नगरिसकेपछि झुक्नु नै परेन, चुक्नु नै परेन, त्यस कारणले झुक्दैन।
अब जनताको भनौँ घर दैलो जाँदै गर्दाखेरि ठुलो आश भनेको वृद्ध भत्ता थियो। वृद्ध भत्ताको उमेर हद चाहिँ बढाउने व्यापक चर्चाको बिचमा हिजो मात्र बोलिसकेपछि चाहिँ यो चाहिँ होइन, पहिलाकै कायम हुन्छ, यो मिडिया ट्रायल मात्रै हो भनिएको छ।
हजुर,
त्यसै गरी 500 र 1000को नोट बन्द हुन्छ भन्ने जनता ठुलो अपेक्षा थियो, त्यो पनि गर्न चाहेनन्। अब रासपा चाहिँ कहाँ देखियो त जनताको ठ्याक्कै पक्षमा चाहिँ कहाँ देखियो?
तपाईँले अहिले उठाउनु भएको कुरा मैले साँच्चै नै 500 हजारको नोटको बारेमा धेरैचोटि क्रिया प्रतिक्रिया भएको थियो र मैले के भनेको थिएँ भने 500 हजारको नोट बन्द गर्नुभन्दा पनि नोटबन्दीलाई व्यवस्थापन गर्नको लागि सरकारले एउटा गोप्य संयन्त्रबाट सुरु गर्ने चिज हो त्यो। अब यहाँ बजारमा 500 र हजारको नोटबन्दी हुन्छ भनिसकेपछि त भएको पैसा सबै बजारमा आइहाल्छ नि, यो हल्ला मात्रै नै काफी छ कि नोट त बजारमा चलायमान गराउनु छ नि। रह्यो बिचौलियाले बाहिर लगेका अथवा चाहिँ गोदाम बनाइएका पैसा र अस्ति जो कसैले इआई भने कसैले प्रत्यक्ष देखेर चाहिँ घर घर लगे नि, ती त्यस्ता पैसाहरूलाई नोटबन्दीले के फरक पर्छ? फरक पर्दैन।
अब देश र जनतालाई न्याय दिनको लागि र अहिलेको अवस्थालाई मध्यनजर गर्दै अब यसलाई व्यवस्थापन गर्नको लागि नोटबन्दी होइन, यसलाई नोटबन्दीको ठाउँमा समायोजन हुन्छ नि, एउटा अर्थतन्त्रलाई चाहिँ चलायमान गर्नको लागि पुँजी वृद्धि गर्दै उद्योगतिर परिचालन गरियो भने स्वत पुँजी चाहिँ बजारमा देखिन्छ जस्तो मलाई लाग्छ। त्यस कारणले नोटबन्दी त्यति जरुर देखिँदैन। अब अर्को जुन चाहिँ वृद्ध भत्ताको कुरा आयो, वृद्ध भत्ताको कुरो पहिलो कुरो त छ नि, भ्रमको खेती किन सुरु गरियो होला भनेर हामीले सोच्नुपर्छ।
वृद्ध भत्ता।
अर्थ मन्त्रालयले वार्षिक बजेट ल्याउँदाखेरि बजेटमा समायोजन गरेर बजेट सार्वजनिक गर्ने बेलामा वृद्ध भत्ता हामीले चाहिँ वर्ष बढायौँ भनेर आउनु पर्थ्यो। यहाँ अहिले चाहिँ जो वृद्ध भत्ताको कुरा चाहिँ आयो, तर के आएन भने कसले सुरु गरेर कसले अन्त्य गर्यो भन्ने कुरा नै आएन, जो कि अर्थ मन्त्रालयबाट कुरो भएको छैन, प्रधानमन्त्रीबाट कुरो भएको छैन, पार्टी कार्यालयबाट कुरो भएको छैन, जो यसको हकदार हो उसैबाट कुरो भएको छैन। कहाँबाट आयो भन्दा बिचौलियाले मिडिया ट्रायल गरिरहेछ जो जनतामाथि भ्रम छर्न। मेरो आमा 73-74 वर्षको हुनुहुन्छ। आमालाई कसले भनिदिएछ भत्ता चाहिँ अब 75 वर्ष पुर्याउँदैछ अरे भनेर चाहिँ भनिदिएछ। अनि बाबु हाम्रो पाकेको पनि आउँदैन कि फेरि, अब 2-4 महिनाको बाँकी छ लिन, पाकेको नि आउँदैन कि भन्ने आमालाई छटपटी भइहालेछ। आमा नआए नि म छँदैछु नि, तर यो हुँदै होइन भने मैले आमालाई।
यो अहिले विशेष गरी जङ्गलको राजा सिंह जस्तै राजनीतिको राजा रहेका केपी शर्मा ओलीलाई पक्रेको रासपा सरकारले घाइते काङ्ग्रेसलाई छुनै सकेका छैन।
हजुर यस्तो हो, त्यस्तो होइन नि। जङ्गलका राजा केपी शर्मा ओली पनि हुन् र सेकेन्ड राजा भएर बसेका जो प्रथम राजा देखिएका शेरबहादुर देउवा पनि हुन्। शेरबहादुर देउवा र आर्जु राणा त देशै छोडेर बाहिर गएर बस्नुभएको छ भनेपछि आवश्यक अनुसार ल्याइहाल्नुहुन्छ।
त्यसो भए के विदेशबाटै पक्राउ पर्दैछन् त शेरबहादुर देउवा दम्पति?
यदि कानुनले ठहराएका पात्रहरू जो जहाँ जहाँ बसे पनि राज्यले पक्रेर लिएर आउँछ
त्यो आँट राख्छन्।
एकदमै।
तर घाइते काङ्ग्रेसलाई किन चलाउनु पनि भन्छन्, ऊ आफै घाइते छ काङ्ग्रेस।
त्यति मात्र हो र उनीहरूको त फुटकै सुरुवात भइसक्यो त। तँ ठुलो कि म ठुलो भनेर दुइटैले समानान्तर समिति चलाइसके त।
हुन त रासपालाई पनि सानो काङ्ग्रेस भनेर व्यापक चर्चा गर्ने गर्दछ।
हजुर
कतै सानो काङ्ग्रेस भएकै कारण रासपाले काङ्ग्रेस नछोएको त होइन?
हजुर, होइन होइन, रासपाले त अब काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा या त मधेसवादी दल लगायतका कुनै पनि बिचौलियालाई नछोड्ने, मेरै नछोड्ने भनेको छ भने चाहिँ तेरो त कुरै भएन भन्ने जस्तो सबैलाई तेरो मेरो नभनेर समग्र सबै दोषीलाई कारवाही गर्ने र सबै निर्दोषलाई न्याय दिने चाहिँ रासपाको नीति हो, त्यही अनुसार कार्यान्वयन हुन्छ।
गृहमन्त्री आलो काँचो भएकै कारणले, उमेर कच्चा भएकै कारणले कहिले सोफामा सुत्ने, कहिले पक्राउ पर्दैछ भनेर दिनगन्ती गरेर, अर्थात् यतिजना पक्राउ पर्यो भने 7 8 9 10 गरेर स्ट्याटस लेख्ने प्रविधि यो हर्क साम्पाङको भन्दा पनि व्यापक देखिएको छ।
यस्तो लाग्छ मलाई, हर्क साम्पाङलाई र अहिले सुदन गुरुङलाई नजोडौँ, किनकि हर्क साम्पाङ अहिले विपक्षको भूमिका निर्वाह गर्दै अगाडि बढ्न खोज्नु भएको एउटा केन्द्रीय अध्यक्ष पार्टीको र सुदन गुरुङ गृहमन्त्री अहिले सरकारको। त्यसकारणले सरकार पक्षधरहरूले राम्रो काम गर्नको लागि, जनतालाई न्याय दिनको लागि र जनताको मन जित्नको लागि लागि पर्छन्, होइन। विपक्षीहरू सरकारले गरेका कमी कमजोरी औँल्याएर त्यसको चाहिँ टीका टिप्पणी गर्छन्। पक्कै पनि सुदन गुरुङ सोफामा सुत्नुहुन्थ्यो हुँदैन थियो, सुतेको फोटो सार्वजनिक गर्नुहुन्थ्यो हुँदैन थियो, त्यो विषय अहिले बहसको विषय होइन। जसले 18-20 घन्टा खर्च भने त्यो पात्रले पक्कै पनि न्याय दिनको लागि 18-20 घन्टा खट्दै गर्दा थकित भएको बेलामा एकछिन रेस्ट गरेको होला, त्यही मौका कसले पारिदियो या त उहाँ आफैले पनि म यसरी पनि काम गर्दैछु भनेर राख्नुभयो। पक्कै पनि एउटा अफिसमा हिजो महावीर पुन पनि सुत्नुभयो नि त्यही कार्यालयमा निवास बनाएर, हिजोको इतिहास छ, कार्यालयमा सुतेका कति मन्त्रीहरू सुतेका छन्, तर सार्वजनिक हुँदैन थिए त्यो बेला। अहिले चाहिँ सार्वजनिक हुने चलन बढेको छ, त्यस कारणले त्यसको महत्त्व अर्कै भयो।
यो मध्यरातमा एयरपोर्टमा छापामार शैलीमा गृहमन्त्री सुदन गुरुङको टोली केही दिन अगाडि पुगेको थियो।
हजुर हजुर
त्यहाँ देख्दै गर्दाखेरि प्रहरीसँग मन्त्री बात मारेको, गफ गरेको, भलाकुसारी गरेको जस्तो देखियो, तर जनतासँग देखिएन।
हजुर
यो अहिलेको सरकार, अहिलेको मन्त्रीहरू पनि जनताबाट टाढै बस्न चाहेको हो।
हजुर। यस्तो हो, पक्कै पनि दैनिक धेरैजनासँग त गृह मन्त्रालयमै बोलाएर छलफल र चाहिँ भेटघाट गर्ने गर्नुभएको छ भन्ने कुरो चाहिँ सामाजिक सञ्जालमा पर्याप्त आएको छ। अब हामी यस्तो भयो कि सरकारसँग त्यति छिटो हतारिएर सरकारलाई भेटिहालौँ, मन्त्रीसँग चाहिँ फोटो सेसन गरिहालौँ, हामी जोडिएर तेरो मेरो बनाइहालौँ भन्ने खालकोमा हाम्रो स्वभाव छैन। हामी हरेक बेला हामीले हिजो भोट मागिदिने बेला पुग्यौँ, जिते, हामीले खोजेका छैनौँ। हामीले भोट मागेर जितेकाहरू त हामी दौडी दौडी हाम्रो बनाउन जान्थ्यौँ नि त, गएका छैनौँ। टेलिफोन वार्तामा हामी सीमित हुन्छौँ। त्यस्तै अहिलेका नेतृत्व गर्नेहरू कतिपयसँग सदाबार म्यासेज समन्वय गरेर पनि भेटघाट गरेका छन्। हिजोको जस्ता मन्त्री पनि छैनन्, हिजोका जस्ता सांसद पनि छैनन्। पक्कै पनि तपाईँले उठाउनु भएको कुरो जनतासँग पनि त्यति नै भिज्नुपर्छ है भन्ने कुरो पक्का हो। त्यसको लागि चाहिँ सबै मन्त्री सांसदहरू, सबै नेताहरू जनताको भावना बुझ्दै फुर्सदको समय मिलाएर कम्तीमा एउटा चोकमा बसेर चिया गफ मात्रै भने नि गर्न उपस्थिति हुनुपर्छ। उपस्थिति भएर चाहिँ आफ्नो भावना चाहिँ साटासाट गर्नुपर्छ, पक्कै हो।
अहिले केही दिन अगाडि एउटा सामाजिक सञ्जालमा तरङ्ग ल्याउने गरी एउटा नाम जोडेकै भरमा सुदन गुरुङ नै हुन् कि भन्ने खालको व्यापक चर्चा भयो।
हजुर
सुदनले राजीनामा दिए भन्ने खालका अपुष्ट समाचारहरू सार्वजनिक भयो, जसमा समाचार तथ्य सत्य तथ्यमै आधारित थियो।
हजुर हजुर हजुर
नाम जुत्न गयो, जनता धेरै चकित परे, भ्रमित भएका थिए।
हजुर।
साँच्चीकै कसले दिएको राजीनामा, को हुन् ती सुदन भनिने, जनता भ्रममा छन् यति बेला।
एउटा हो, यस्तो हो, अहिले तपाईँले ठ्याक्कै उठाउनु भएको कुरो चाहिँ मलाई लाग्छ 51-52 सालतिर हुनुपर्छ। कृष्णप्रसाद भट्टराई मालेमा, कृष्णप्रसाद भट्टराई मालेमा भनेर चाहिँ नि समाचार आयो। हतार हतार त्यो सबै अब मालेमै गइसकेपछि त पत्रिका त बिक्ने भयो। भट्टाभट भट्टाभट पत्रिका किने सबैले, खोज्दै गयो मालेमा छैन। कृष्णप्रसाद भट्टराई पनि हो, मालेमा पनि हो, तर नेकपा एमाले पनि होइन, माले मसाल मालेमा नि होइन भने गएको चाहिँ कहाँ रहेछ भने मालदिप्सको मालेमा।
ए
कृष्णप्रसाद भट्टराई मालदिप्सको मालेमा गएको, तर यहाँ चाहिँ मालेमा मालेमा मात्रै आयो कि, मालदिप्स चट मालेमा आयो कि।
अँ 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 अँ
त्यस्तै अब कुनै एउटा सङ्घ संस्था या त कम्पनीका पात्र सुदन, उनी सुदनको ठाउँमा गृहमन्त्री सुदन भनेर कसैले त्यो मिडिया ट्रायल र चाहिँ आफ्नो विज्ञापनको थलो बनायो। पक्कै पनि समाचार सम्प्रेषण गर्दा स्पष्टसँग बुझ्ने भाषामा त्यसमा चाहिँ नि भित्र हेरेदेखि सुरुदेखि अन्त्यसम्म हेर्न पाउने र हेर्न मन लाग्ने गरी चाहिँ नि समाचार सम्प्रेषण गर्नुपर्छ जस्तो मलाई लाग्छ। त्यस्तो भ्रामक चाहिँ नआइदिए हुन्थ्यो।
भनेपछि त्यो सुदन भनेको सुदन किराँतीले राजीनामा दिएका थिए, तर सुदन गुरुङ हो कि भन्ने जनता भ्रमित बने।
हजुर हजुर हजुर, त्यही त मैले सुदन पात्र मैले अझ किराँती पनि भन्न चाहिने, किनभने उहाँको आफ्नै एउटा चाहिँ हिजोको चाहिँ नि लेभल छ। उहाँले राजीनामा दिएकै विषयलाई चाहिँ हामीले किन बहस गर्नु, पक्कै उहाँहरूका चाहिँ नि मन मिलेनन् होला, भावना चाहिँ नि बुझेन होला, त्यस कारणले राजीनामा दिनुभयो। त्यो विषय किन बहस गराउनु भन्ने मेरो चाहिँ बुझाइ हो। र जहाँसम्म लाग्छ सुदनले राजीनामा दिएको विषय र गृहमन्त्री सुदनले राजीनामा दिएको हो कि होइन भन्ने विषय चाहिँ फरक हो भन्ने कुरा चाहिँ हामीले प्रश्न पार्नुपर्छ।
अहिले जुन खालको सुदन गुरुङ गृहमन्त्रीले लिनुभएको एक्सन, हिजो रवि लामिछानेले खोलेको फाइललाई कन्टिन्यू अगाडि बढाउनु भएको हो कि, अर्थात् पर्दा पछाडिकै हिरो बनेर रवि लामिछानेले काम गरिरहेका छन् र जसो जसो बाहुन बाजे उसै उसै स्वा तरिकाले गृहमन्त्रीले पक्रिरहेका छन्।
हजुर, ठ्याक्कै तपाईँले अहिले उठाउनु भएको कुरो मैले रवि लामिछानेसँगै टेलिफोन वार्ता गरेर या त भेटेर सँगै बसेर चाहिँ मैले यो कुरो गरिरहेको छैन। तर पनि मैले मेरो बुझाइ र मेरो विवेकले भ्याएसम्म चाहिँ रवि लामिछानेको योजना, प्रधानमन्त्रीको निर्देशन, गृहमन्त्रीको कार्यान्वयन, पक्कै पनि रासपा कार्यालयबाटै तयारी अवस्थामा आएका चिजहरू कार्यान्वयन भइरहेका छन्।
भनेपछि जसो जसो बाहुन बाजे उसै उसै सुवा भइरहेछ।
अहिले अनि यसो हो, पार्टी अहिलेको सरकार फेल भयो भने पार्टी फेल हुन्छ, पार्टी फेल भयो भने रवि भन्ने ब्रान्ड सकिन्छ, रवि भन्ने ब्रान्ड सकियो भने जनताले आशा र भरोसा गरेको वैकल्पिक शक्ति नै सकिन्छ। त्यस कारणले पनि अहिले रासपा नै सरकार हो, सरकार नै रासपा हो। पात्र को को हुनुहुन्छ भनेर नजाउँ हामी। जे बालेनले गर्नुपर्छ गर्नुहुन्छ, जे सुदनले गर्नुपर्छ गर्नुहुन्छ, जे सोभिताले गर्नुपर्छ गर्नुहुन्छ र जे भूमिका निर्वाह गर्नुपर्छ मन्त्रीहरूले, उहाँहरूले पक्कै पनि एकचोटि पटक पटक रवि लामिछानेले के भन्नुहुन्छ, शहीदको आमालाई सम्झिनुहोस्, त्यो जेनजी शहीदलाई सम्झिनुहोस्। त्यतिभित्रै के पाइन्छ त? भावनात्मक सम्बन्ध पाइँदैन। त्यस कारणले यो त्रिपक्षीय सहमतिमा सबै विषयहरू कार्यान्वयन हुन्छ, पक्का हो।
अब नेपाली राजनीतिकमा जहिले पनि नहराउने र कहीँ गए पनि राजनीतिबाट टाढा नरहने, सकेसम्म राजनीतिमा उथुल पुथुल ल्याइरहने प्रचण्ड र नेपालको सामाजिक सञ्जालमा कहिले पनि नहराउने, सकेसम्म सामाजिक सञ्जालमा उथुल पुथुल ल्याइरहने रवि लामिछाने।
हजुर हजुर,
प्रचण्डलाई राजनीतिको भोक र सामाजिक सञ्जालको हाइहाईको भोक रविलाई लागेको हो।
मलाई लाग्छ रवि लामिछानेको सवालमा मलाई लाग्दैन कि सामाजिक सञ्जालका त्यति भोका पात्र हुन् रवि लामिछाने भन्ने लाग्दैन। सामाजिक सञ्जालमा रवि लामिछाने नभइदिएको भए सामाजिक सञ्जालका चाहिँ नि जो मिडियाका प्रस्तोता बन्न नगइदिएका भए जनताले भ्रष्टाचारी पनि चिन्दैनथे, जनताले देश यसरी ब्रह्मलुट भएको कुरो पनि थाहा पाउँदैन थियो र जनतालाई जनता सचेत बन है भन्ने हैसियत बनाउनु पनि सक्दैनथे रविले, र रवि यो ब्रान्डका पनि हुँदैनथे। हेर्नुहोस्, कुनै दिन रूपन्देही कारागारमा बस्दै गर्दाखेरि तपाईँहरूले सोध्दै गर्दा मैले भनेको थिएँ नि, यदि रविलाई अहिले जसरी राखिएको छ त्यसै गरी भोलि दिनगन्ती सुरु हुन्छ, अरूको बस्ने दिन आउँछ भनेको थिएँ नि। त्यो त अब त सुरु त भयो।
हो।
यो यदि रवि लामिछाने भन्नुहोस् या त रासपा भन्नुहोस् या त बालेन शाहको नेतृत्वमा यो सरकार हुँदा या त नहुँदा जसरी पनि उनीहरू जाने भनेको कठघरामै थियो।
तर कसरी सुरु भयो भन्नुहुन्छ? अहिले हेर्नुहोस् त, पक्राउ परेका छन्, समाचारमा चाहिँ रविको ठाउँमा अहिलेका नेता गएका हुन् कि भन्ने भ्रम छ, तर रवि बसेका ठाउँमा त बसेका छैनन्।
हजुर
अस्पतालको सुविधा सम्पन्न भिआइपी रेस्ट बेडमा रेस्ट गरिरहेको अवस्था हो नि।
सुन्नुहोस् न, यसलाई चाहिँ के भन्नुपर्छ अहिले हामीले भने, यिनीलाई घरैभित्र नजरबन्दमा राखेको भए पनि
सजाय काफी थियो।
काफी थियो, किनकि यिनी नेपाल सरकारको गृह कस्टडीमा हुन्थे हो, किन उसको निगरानी हुन्छ नि त। अहिले छन् त त्यसै केपी ओली कहाँ पुलिस होला, त्यसै रमेश लेखक कहाँ पुलिस होला, तर त्यो पुलिस हुँदा हुँदै पनि चाँडा पुलिस अरू थपेर के गरिन्थ्यो त, नजरबन्दमा राखिन्थ्यो कि त्यो नै काफी थियो। हस्पिटलको बेडबाट हिरासतमा गए नि, केपी ओली हिरासतमा छन् नि, किनकि उपत्यका भ्याली एसएसपीले भन्नुभएको छ मैले आफैले अनुसन्धान गर्न पाएको छु भनेर। त्यसले के प्रश्न हुन्छ भने अहिले उहाँ चाहिँ हिरासतमै हुनुहुन्छ भन्ने कुरो चाहिँ प्रश्न हुन्छ।
होइन, अस्पतालको शय्याभित्र बसेका, चल्न बोल्न हिँड्न नसक्ने, मलाई हिजोसम्म एउटा मृगौला मात्रै थियो भन्ने, अहिले पक्राउ परिसकेपछि पत्थरीको त ठुलै ढुङ्गा पेटमा झुन्ने छ भनेर अस्पतालको शय्यामा छटपटेका पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई ती तीनजना सेक्युरिटी दिएर यति बेला अस्पतालको शय्यामा सुताइएको छ।
हजुर
जनताले 100मा कल गर्दा प्रहरी समयमा पुगेको छैन। हिँड्न नसक्नेलाई सुरक्षा छ, यता ज्यान खतरामा भएको जनताको सुरक्षा खोइ त?
यस्तो हो, अहिले केपी शर्मा ओलीलाई पक्कै पनि देश र जनताले हिजो चाहेर नचाहेर पटक पटक प्रधानमन्त्री बनाइसकेका र पार्टीका अध्यक्षसम्म भएका पात्रको विषयमा सुरक्षा संयन्त्र 2-3 जना 5 जना राखेको विषयमा हामी टिका टिप्पणी नगरौँ। उहाँको सुरक्षा हुनुपर्छ, उहाँ सुरक्षित रहनुपर्छ। त्यस कारणले पनि पाउने सेवा सुविधा भन्दा पनि उहाँले गरेका गलत कर्मको भोगाई या त गलत कर्मको प्रतिफल त पाइरहनु भएको छ नि त, लिइरहनु भएको छ नि त। त्यस कारणले जे भइरहेको छ यो नितान्त अहिलेको अवस्था यसैलाई सामान्य मान्नुपर्छ जस्तो मलाई लाग्छ।
अहिले गृहमन्त्री सुदनको बाटोको केही तस्बिरहरू विवादमा परेका छन्।
हजुर
सुदन गुरुङ अर्थात् सवारी साधनमा हुइकिँदै गर्दा जनताको लाइनमा बस्नु स्वाभाविक हो, तर गाडीबाटै ओर्लेर ट्राफिकै काम गर्नु त त्यति उपयुक्त होइन भनिरहेका छन्।
हजुर,
रासपा धेरै उम्लेको हो, धेरै उम्ल्यो भने त नाक गेला नि फेरि।
यस्तो हो, पक्कै पनि अब अहिले पदीय मर्यादाभित्र चाहिँ रहनुपर्छ। हिजो अभियन्ताको रूपमा गर्दै गरेका कर्महरू ती एक ठाउँमा ठिक छ, आज पदमा पुगिसकेपछि निर्देशन दिनु स्वाभाविक कुरो हो। आफै ओर्लेर गएर चाहिँ तिमी साइड लाग भन्नु चाहिँ अलि अब न्यायोचित हुँदैन कि, त्यसलाई चाहिँ आफूले आफैलाई पनि करेक्सन गर्नुपर्छ।
भनेपछि रवि लामिछानेले कुनै समय भनेको एउटा कुरा सत्यमा आधारित रहेछ।
हजुर,
यदि अभियन्ता बन्न मन छ भने अहिले छाडेर जाऊ, अभियानमा फर्क, होइन भने अभियन्ता जस्तो सामाजिक सञ्जालमा स्ट्याटस लेख्ने, होडबाजी गर्ने, प्रतिस्पर्धा गर्ने काम नगर भनेको कुरा गृहमन्त्री सुदन गुरुङमा लागू हुन्छ?
त्यो सबैमा लागु हुनुपर्छ। यस कारणले कि हामी जुन पदमा छौँ त्यो पदको सदुपयोग गर्न सक्दैनौँ भने अभियन्ता भएर फेरि बजारमा गए भइहाल्छ नि भन्ने गृह मन्त्रीलाई होइन कि समग्र रासपाका 182 जना सांसदलाई नै त्यो कुरा लाग्छ। त्यसभित्र जसले जिम्मेवारी वहन गर्नुभयो गर्नु भएन उहाँहरूलाई करेक्सन गर्ने कुरो त पार्टीले गरि नै हाल्छ।
भनेपछि रासपाका सांसदहरूमा अभियन्ताको धङधङ्गी अझै पनि मेटिएको छैन।
हिजो अभियन्ताबाटै आएको मैले किन यति नगर्ने भन्ने खालको कुरा हुन्छ कि त्यो रहिरहन्छ। म 20 वर्षदेखि सामाजिक अभियानमा छु र मलाई अहिले पनि के लाग्छ भने कहिलेकाहीँ बाटा ती बाटो बाइक ती छोडिदिएर एउटा बुढो मान्छेलाई बाटो काट्न जान्छु, ट्राफिक आएर मेरो बाइक साइड लाउँदै गरे हुन्छ कि गल्ती त गरे हो नि मैले।
भनेपछि मानवता देखाइरहेको छ।
अब त्यो उसले कर्तव्य निर्वाह गरे हो। मैले त गृहमन्त्रीले गर्नुभएको कामलाई सम्मान गर्छु। त मैले भने नि म त्यो बुढो मान्छेलाई बाटो काट्नलाई बाटैमा बाइक छोडिदिन्छु कि, अनि ट्राफिकले कम्तीमा साइड लगाइदिया भए हुन्थ्यो भन्ने बुझिया हो नि त।
त्यसो भए जनता कहाँनिर भ्रमित छन्? हिजो काम गरेन भनेर विवादमा आयो, अहिले धेरै काम गर्यो भनेर विवादमा आइरहेका छन्।
हजुर, त्यो त यस्तो हो, विरोधै गर्नेले खिर खाँदै गरेको पनि त विरोध गरे हो नि।
हो।
बालेन शाहले खिर खाइदिने भनेर विरोध गरेकै हो नि त। अनि बालेन शाहले चाहिँ जहाँ जहाँ गएर नि जोसँग नि भेट्दिए भनेर चाहिँ गाह्रो लगाउने ठाउँ नि त भेट्न त गए त मान्छे, जेरी पनि पकाउनु गए त मान्छे। सबैले जेरी पकाउँदैमा भोट आउने भइदिया भए, गाह्रो लाउँदैमा भोट आउने भए त उनीहरू नि सत्तामा हुन्थे। बालेन शाहका राम्रा पक्ष के थिए र चाहिँ रासपाको राम्रो पक्ष के थियो भनेर खोजेनन् त्यहाँ। फलानाले जेरी पकायो म पनि ढुङ्गा बोकिदिन्छु भनेर गएर चाहिँ चुनाव जितिन्छ त। बालेनले सबैसँग चाहिँ नि अँगालो मारिदिए, म पनि अँगालो मार्छु भनेर चुनाव जितिन्छ त। त्यस कारणले समयको महत्त्व बुझेर समयलाई चिन्न सकेको भए आजको दिन आउँदैन थियो। त्यस कारणले कुरा काट्नेले त काट्दै गर्छन् होइन, कर्तव्य निर्वाह गर्नेले निर्वाह गर्नुपर्छ जस्तो मलाई लाग्छ।
लामो समयदेखि नेपालको राजनीतिक, नेपालका विशिष्ट व्यक्तिहरूको अध्ययनसँग त्यसको जनतालाई प्रतिक्रिया दिइराख्नु भएको छ।
हजुर,
विशेष गरी बालेन्द्र शाहले कालो लुगा किन लाउँछ?
यस्तो हो, वस्त्रको विषयमा नेवा समुदायको जुन नेवारको प्रपर लुगा भनेको कालै टोपी, कालै पहिरन, हिजोको राजा महाराजाहरूको ड्रेस रहेछ। हामीले हेर्न चाह्यौँ भने भेट्न सकिन्छ नि त। त्यसमा राजा महेन्द्रले नि कालो ड्रेस लगाउनु हुँदो रहेछ। मलाई त्यो ड्रेस आकर्षण भयो होला र त्यो ड्रेस उहाँले मन पराउनु भयो, लगाइदिनु भयो। अनि त्यसको एउटा अर्को चाहिँ बालेन शाहले पनि भन्नुभएको छ र एउटा सामाजिक सञ्जालमा धेरैजनाले भनेको र गरेको म पाउँछु। त्यो के हो भने थोरै ब्रान्डिङ गर्नुभयो कि उहाँले त्यो कपडाको। अब त्यो कपडा त अर्कोले नै लाउँछ नि,
भनेपछि
1000ले लगाइदियो त्यो कपडा भने त छ नि, त्यो कपडा व्यवसायी फर्स्ट आएन।
कसैको लाइफ पनि बनाइदिनु भयो के उहाँले कपडा लगाएर।
भनेपछि राजा महेन्द्र बन्न खोजेका हुन् बालेन शाह।
होइन, उहाँले एउटा कपडाको ब्रान्डिङ गर्नुभयो भने मैले।
ठिक छ, पछिल्लो समय नेपालका विभिन्न राजनीतिक घटनाक्रमलाई विश्लेषणसहित आम जनतालाई प्रश्न पारिदिनु भयो। समय संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्।